त सबले चाहेको छ। राष्ट्रपति भन्ने संस्था हेर्नुहोस् होइन, यो भगौडे राष्ट्रपति संस्था नेपाली कोही जनताले पनि देख्न चाहेको छैन, 1 2 3 छँदै छैन। यो हुन्छ पनि, छिट्टै पनि हुन्छ होइन। अब यो सरकारले यो छिट्टै सम्झौता गरेर सरकारको अब सक्दै सक्दैन न त चलाउनै सक्दैन। बालेन्द्र शाह एउटा पार्टीबाट जितेको हो, खुट्टा तान्ने 174वटा पार्टी छ बाँकी, त्यसमा कार्यकर्ता झोले छ, एउटा एउटा पोइन्ट खोजेर विरोध गर्न बसिरहेको छ। अहिले फेरि नयाँ सरकार आएको छ, एउटा विद्रोहबाट आएको सरकारप्रति अब यत्रो जनताको आशा छ होइन। सरकारप्रति श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव दरबारप्रति नेपाली जनताको जति आस्था छ, जति धेरै आस्था छ, त्यति नै दरबारप्रति आस्था, त्यति नै बालेन शाहप्रति आस्था भएपछि उहाँले शुभकामना दिनु भने राम्रो कुरा हो।
जस्तै पछिल्लो समय सडक
हामी जस्तो युवा पुरा पुस्ताहरू लाखौँको तमातमा चाहिँ अहिले राज संस्था राज संस्था राज संस्था भन्दै हुनुहुन्छ। ल सोच्नुहोस् न, प्रधानमन्त्री नेपाली जनताले चाहेको बालेन्द्र शाह जतिको व्यक्ति, माथि राजा होइन, तल अरू मन्त्रालयहरू जनताकै अदालतबाट चान्नेर आएको व्यक्तिहरूले देश साँच्चीकै चलाउने हो भने एकचोटि सबैले निस्वार्थ भावले यो देशलाई माया गर्ने हो भने त देश त बन्छ नि त। त्यसमा राज संस्था त अपहार्य नै हो। हेर्नुहोस्, राजा रहेनन् भने देश कुन अवस्थामा पुगिन्छ भन्ने तपाईँ हामीले सबै बुझिसकेका छौँ। देशमा राजा नै अन्यायमा पर्छन् भने उहाँको सहपरिवारै शाहवंश नै अन्यायमा परेको छ।
राजा नै
यो छानबिन गरेदेखि होइन श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई सजिलो हुन्थ्यो कि, तब त जनताको मनमा छर्लङ्ग हुन्थ्यो कि उहाँ निर्दोष हुनुहुन्छ भने। त्यो त छर्लङ्ग हर नेपाली जनताको मनमा हुन्छ नि। सबै यो झोलेहरू छ नि जति पनि राजालाई गद्दार लाउने आरोप लगाउने, त्यो आरोप लगाउँछ नि, त्यो आरोप लगाउनेको त मुख बन्द हुन्छ।
सबले आरोप लगाउँछन् ज्ञानेन्द्र शाहलाई नै।
महाराज धीराज वीरेन्द्र सरकारको सहपरिवारको ऊ भयो, त्यो बेलादेखिबाट उहाँ अन्यायमा पर्नुभयो। त्यो दिनदेखिबाट सारा सिङ्गो नेपाल र सिङ्गो नेपाली जनता चाहिँ अन्यायमा परेको छन्।
त्यसो भएको थियो अरे। उहाँको कसरी लिइरहनु भएको छ आज वीरेन्द्रलाई सम्झिँदाखेरि?
आज त म मात्र होइन, सिङ्गो नेपालै भावुक भएको दिन हो। यो त हाम्रो कालो दिन हो। सायद उहाँको यो गति नभइदिएको भएदेखि, यो काण्ड नमचेकोदेखि भए, यत्रो पाप नगरिदिएकोदेखि भएदेखि, उहाँ बाँच्दिएको भएदेखि सायद भाद्र 23-24 गते पनि हुँदैन थियो होला, देश जल्दैन थियो होला। हामी जस्तो भर्खर देशको कर्णधारहरू, मेरो साथीभाइहरू सडकमा मर्दैन थियो होलान्, हामी अपाङ्ग हुँदैन थियो होला, देशमा जनताले सुख शान्ति समृद्धि भने के हो देखिसक्थ्यो होलान्। र साथै हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि विदेशमा बेचिनु पर्दैन थियो, गाउँ गाउँमा किसानहरू गर्नु पर्दैन थियो, हाम्रो सीमाहरू मिचिँदैन थियो, सीमामा यत्रो लफडा झगडा आइरहन दिँदैन थियो। एउटा नेपाल साँच्चीकै भन्दाखेरि जब श्री 5 महाराज धीराज वीरेन्द्र सरकारको सहपरिवारको ऊ भयो, त्यो बेलादेखिबाट उहाँ अन्यायमा पर्नुभयो। त्यो दिनदेखिबाट सारा सिङ्गो नेपाल र सिङ्गो नेपाली जनता चाहिँ अन्यायमा परेको छन्।
जसरी अहिले आज हिजो मात्रै अस्ति मात्रै बालेन शाहले संसदमा बोल्दाखेरि अहिलेसम्म विभिन्न आयोगका प्रतिवेदनहरू जे जे छन् सबै छानबिन गर्ने कुरा गर्नुभएको छ। यसमा चाहिँ दरबार हत्याकाण्डको विषयमा चाहिँ सुझाव के छ?
अब सक्नुहुन्छ भने तथ्य सत्य चाहिँ हुनु पर्यो। हावातालमा कसैलाई तपाईँले अस्तिको जस्तो फेरि यो कार्की आयोगको एउटा भाद्र 23-24 गते यो आयोगको नि विश्वास लाग्न छोड्यो क्या। अब त भाद्र 23 गते 24 गतेको एउटा अर्को निकाल्यो।
एउटा आयोगले 23को निकाल्ने, अर्को आयोगले 24को निकाल्ने।
अब भनौँ न एउटा 23-24को एउटा आयोगले कार्की आयोगले अर्को निकाल्यो, फेरि त्यही नै 23-24कै भाद्र 23-24को मानव अधिकार आयोगले फेरि अर्को निकाल्यो। यो अहिलेसम्मको आयोगको प्रतिवेदन चाहिँ खासै चित्त बुझ्दो लायकको छैन। अब फेरि यो विषयमा नि
तर उहाँ एउटा प्रधानमन्त्रीको रूपमा रोस्टमबाटै भन्नुभएको छ अहिलेसम्मका प्रतिवेदनहरू जे जे छन् सबै छानबिन हुन्छ।
होइन, यो त अब हामी
दरबार हत्याकाण्ड विषयमा सर्टकटमा दरबार हत्याकाण्डको विषयमा प्रधानमन्त्रीले सुझाव दिन्छ।
त यो दरबार हत्याकाण्ड पत्ता लगाएर यो को हो अपराधी थाहा पाएर होइन, त्यसको एउटा देशभक्ति नागरिकले एउटा काल भएर बनाएर होइन, त्यो अपराधीको रगत चाट्ट त मन छ, हर नेपाली जनतालाई मन छ, यो मन भएकै कुरा हो। तर तथ्य सत्य हुनु पर्यो, तथ्य सत्य हुनु पर्यो। फेरि कसैलाई पूर्वाग्रह गरेर चाहिँ फसाउने डुबाउने तालले गर्न भएन। सत्य सत्य छ भन्दा हामी सारा नेपाली जनताले उठाएको आवाज छ, सारा नेपाली जनताले छानबिन गर, दोषीलाई कारवाही गर, यो दोषी कमसेकम बरु यो कारवाही गर, दोषी यो छानबिन गरेदेखि होइन श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई सजिलो हुन्थ्यो कि, तब त जनताको मनमा छर्लङ्ग हुन्थ्यो कि उहाँ निर्दोष हुनुहुन्छ भन्ने। त्यो त छर्लङ्ग हर नेपाली जनताको मनमा हुन्छ नि। सबै यो झोलेहरू छ नि जति पनि राजालाई गद्दार लाउने आरोप लगाउने, त्यो आरोप लगाउँछ नि, त्यो आरोप लगाउनेको त मुख बन्द हुन्छ नि।
सबले आरोप लगाउँछन् ज्ञानेन्द्र शाहलाई नै।
हामी त चाहन्छौँ छानबिन गरिदिनुहोस्, प्लिज छानबिन गरिदिनुहोस्, दोषी उप कडाभन्दा कडा कारवाही गर्नुहोस्। यो आजबाट मात्र भएन, यो 25 वर्ष अगाडिबाट हर नेपाली जनताको मुखबाट निस्किरहेको एउटै मात्र कुरा छ, दरबार हत्याकाण्ड छानबिन गर, दोषीलाई साजाय गर। हाम्रो महान राजा, सबैको प्रिय नेपाली जनताको मनमा ढुकढुकीमा बस्न सकेको राजालाई अन्याय भएको छ, न्याय दे। देशमा राजा नै अन्यायमा पर्छन् भनी उहाँको सहपरिवारै शाहवंश नै अन्यायमा परेको छ।
राजा नै अन्यायमा पर्छन्, प्रजाहरू के हुन्छ?
अनि के होला हाम्रो, के हुनु अस्ति देखिहाल्नु भयो नि 23-24 गते त्यही हुने हो, त्यही नै।
अब जस्तै ज्ञानेन्द्र शाहको कुरा निकालिराख्नुभयो, अहिलेसम्म ज्ञानेन्द्र शाहले कसैलाई पनि कुनै पनि प्रधानमन्त्रीलाई सुझाव पनि दिनुभएको थिएन, सम्बोधन पनि गर्नुभएको थिएन। तब बालेन शाह प्रधानमन्त्री भए लगत्तै उहाँले आफ्नो मन्तव्य समेत राख्नुभयो।
के सङ्केत दिन्छ?
अब एउटा कुरा के बुझ्नुपर्छ भने ठुलो विद्रोह, युवाको विद्रोहबाट आएको प्रधानमन्त्री, त्यहीमाथि नेपालको इतिहासमै झन्डै झन्डै दुई तिहाई, दुईटा सिट मात्र कम भएर दुई तिहाईको नजिक पुगेको प्रधानमन्त्री, देशले नै यति चाहेको प्रधानमन्त्री बन्दै गर्दाखेरि श्री पाँच बडा महाराज धिराजलाई नै उहाँप्रति त एउटा केही न केही मलाई न्याय दिन्छ कि भन्ने त कुरा होला नि त, अथवा त्यो त हुनसक्छ नि। अथवा बालेन्द्र शाह पनि श्री पाँच बडा महाराज धिराज ज्ञानेन्द्र सरकारले नै सिकाउनु पढाउनु भएको पाठक पनि हुनसक्छ, बालक पनि हुनसक्छ, जे पनि हुनसक्छ, एउटा देशको राजा हो नि त।
उहाँलाई ढुक्क भयो कि अब बालेन्द्र शाहले मलाई यो विषयमा
अब एउटा अरू त उहाँलाई के ज्ञानेन्द्र सरकारले मलाई लाग्छ अरू कुरामा ढुक्क त के भन्नु, यसले देश बेच्दैन, यसले देश बिगार्दैन, यसले भ्रष्टाचार गर्दैन, यसले नचाहिँदो काम गर्दैन, यो देश जनताप्रति सधैँभरि वफादार हुने मै जस्तो छ, मै जतिको छ, यसले चाहिँ केही नगर्ला कि भन्ने एउटा आशले चाहिँ एउटा धन्य प्रगति गर, अगाडि बढ, देश राम्रोसँग बना भनेर उहाँले अभिव्यक्ति दिनुभएको, एउटा शुभकामना दिनुभएको। उहाँले यो चोटि मात्र होइन, योभन्दा अगाडि पनि देश बनाओ भनेर सबलाई शुभकामना दिइरहेछन्। अहिले बालेन्द्र शाहलाई मात्रै शुभकामना दियो, अरूले दिएन भनेर त्यो हाम्रो गलत भाष्य नदिउँ। उहाँको सबै प्रधानमन्त्रीलाई चाहिँ उहाँले शुभकामना बार बार दिनुभएको छ, देश बनाओ।
अरूबाट आश गर्नु भएन,
अरूबाट आश सुरुमा त गर्नुभएको थियो, गर्छु भनेर त उहाँले आश गरिदिनु भएर त छोडिदिनु भयो त, न त आश नगर्नु भयो भने त उहाँले छोड्दै छोडिदिनु हुनुहुन्थ्यो नि।
अन्तमा निराश भएर
अहिले अब उहाँहरूले सबले निराश जनाइदिनु भयो कि अहिले फेरि नयाँ सरकार आएको छ, एउटा विद्रोहबाट आएको सरकारप्रति अब यत्रो जनताको आशा छ होइन, सरकारप्रति श्री पाँच बडा महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव दरबारप्रति नेपाली जनताको जति आस्था छ, जति धेरै आस्था छ, त्यति नै दरबारप्रति आस्था, त्यति नै बालेन शाहप्रति आस्था भएपछि उहाँले शुभकामना दिनु भने राम्रो कुरा हो।
जस्तै पछिल्लो समय सडकमा राजा चाहियो भन्ने आन्दोलनहरू खासै देखिँदैन, आवाजहरू उठ्दैनन्। केही समय उठ्थे, पछि आफआफै एक आपसमा भागबन्डा नमिलेको हो कि कुराकानी नमिलेको हो कि के हो, तपाईँहरू त खासै सडकमा देखिनुहुन्न।
होइन, अब आन्दोलन गर्न हुँदैन भन्ने कुरा त्यो हामीलाई थाहा भएको कुरा हो। हामी शान्ति पूर्ण तरिकाले अब जसरी सरकारले एकचोटि शान्ति सम्झौता सबैबाट चाहिँ एउटा सम्झौता गरेर सबैजना मिलेर अगाडि बढ्नुपर्छ, राम्रो चिज राख्ने, नराम्रो चिज फाल्नुपर्छ, यहाँ हामी मिल्नुपर्छ, जुट्नुपर्छ, यहाँ फुट्न हुँदैन भनेर भनिसकेपछि हामी फेरि राजा चाहियो भनेर सडकमा गएर उफ्रिन नि मिल्दैन। हामीले त अहिलेको सरकारलाई कसरी हुन्छ, दिल्लीसँग भएको 12 बुँदे सम्झौता खारेज गरी नयाँ सम्झौता ल्याउनुपर्छ। अब के गर्नुपर्ने हो देशको लागि? राम्रो चिज राख्ने, नराम्रो चिज फाल्नको लागि चाहिँ जे जे गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर सरकारले बोलिसकेपछि हामी सडकमा गएर उफ्रिने, कराउने, बौलाउने भन्ने कुरा त हुँदै हुँदैन नि।
तपाईँहरू एकछिन यहाँ नबोलिदिनुहोस् न, यहाँ हामी लिइरहेछौँ, बिच नबोलिदिनु न।
एकैछिन दाइ, एकैछिन।
ल के भन्नुहुन्छ त त्यसो भए त अब राजा नै चाहिने हो देशमा?
देशमा राज संस्था त अपरिहार्य नै हो। हेर्नुहोस्, राजा रहेनन् भने देश कुन अवस्थामा पुगिन्छ भन्ने तपाईँ हामीले सबै बुझिसकेका छौँ। अहिले धेरै युवा पुस्ताहरू, हामी जस्तो युवा पुस्ताहरू लाखौँको तमातमा चाहिँ अहिले राज संस्था, राज संस्था, राज संस्था भन्दै हुनुहुन्छ। ल सोच्नुहोस् न, प्रधानमन्त्री नेपाली जनताले चाहेको बालेन्द्र शाह जतिको व्यक्ति, माथि राजा होइन, तल अरू मन्त्रालयहरू जनताकै अदालतबाट चान्नेर आएको व्यक्तिहरूले देश साँच्चीकै चलाउने हो भने एकचोटि सबैले निस्वार्थ भावले यो देशलाई माया गर्ने हो भने त देश त बन्छ नि त। त्यो त राजा त सबले चाहेको छ। राष्ट्रपति भन्ने संस्था हेर्नुहोस् होइन, यो भगौडे राष्ट्रपति संस्था नेपाली कोही जनताले पनि देख्न चाहेको छैन, छैन, 1 2 3 छँदै छैन। जुन देशमा शिवको बास हुन्छ नि त्यो दिन शाह वंशको बास राज हुनुपर्छ, हुन्छ पनि, भइरहेको पनि छ, हुन्छ पनि। अबको दिनमा जसरी पनि ल्याउनको लागि हामी आपद्ध भएर लागिरहेको पनि छौँ। यो हुन्छ पनि, छिट्टै पनि हुन्छ होइन। अब यो सरकारले यो छिट्टै सम्झौता गरेर सरकारको अब सक्दै सक्दैन, न त चलाउनै सक्दैन। बालेन्द्र शाह एउटा पार्टीबाट जितेको हो, खुट्टा तान्ने 174वटा पार्टी छ बाँकी, त्यो त्यसमा कार्यकर्ता झोले छ, एउटा एउटा पोइन्ट खोजेर विरोध गर्न बसिरहेको छ। बालेन्द्र शाहले कसरी देश बनाउन सक्छ? त्यो एउटा उहाँलाई पनि त अभिभावक त खाँचो छ नि त। मैले घर चलाउँदै गर्दाखेरि मलाई मेरो बाउ चाहिन्छ नि त, बाउ हुने बित्तिकै मेरो आँट सास सबै माथि पुग्छ नि। त्यस्तै गरेर चाहिँ बालेन्द्र सरकार, बालेन्द्र शाहलाई पनि त ज्ञानेन्द्र सरकारको खाँचो छ। उहाँले त्यो बिस्तारै अनुभूति गरिसक्नु भएको छ, नभए नि गर्नुहुन्छ, नत्र भने उहाँ पनि असफल हुनुहुन्छ, ग्यारेन्टी लेखेर राख्दा हुन्छ। यदि राजालाई उहाँले अपनाएनन् भने, यदि राजालाई उहाँले आफ्नो अभिभावक बनाएनन् भने, यो देशको अभिभावक बनाएनन् भने उहाँ पनि सकिन्छन् नि। राजनीतिमा एक सत्र राज त हुँदैन, यो त ध्रुव सत्य हो। त्यही भएर सबैजना सरकारले भनिसक्नु भएको छ, सबैजना मिल्नुपर्छ। हामी नेपाली हौँ, हाम्रो घर नेपाल हो, तँ को नेपाली, हामी म को नेपाली, जात के नेपाली, धर्म के नेपाली, सबैको नेपाली भनेर भनिसक्नु भएको छ। अब यो एउटा देश, एउटा सबैको डेस्टिनेसन भनेर चाहिँ एउटा देश बनाउनु हो कि। यसमा देश बनाउनलाई धेरै 50वटा बाटोबाट कुदिरहनु पर्दैन, एउटै देश बाटोमा सबैजना मिलेर हातेमालो गरायो भने एकदम राम्रो हुन्छ। राम्रो चिज राख्ने, नराम्रो चिज फालेर अगाडि बढ्यो भने अवश्य देश बन्छ।
हस्, धन्यवाद।
हस्, जय होस्।